हेलो सेवा नमस्ते। मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो भिडियोलाई तपाईहरुले सुरुदेखि अन्त्यसम्म हेरिदिएर साथ दिनुहोला, साथै लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म गाउँमा छु। यहाँ चाहिँ आमाको आज चौधरा साङ्गे छ र यहाँ चाहिँ हामी कपुरथानमा छौँ। यो चाहिँ तल्लोपट्टि चाहिँ बाउको चौरस्ता सालमा बनाएको कपुरथान। यो माथिल्लो चाहिँ आमाको। आज चाहिँ माघ 19 गते, ए 17 गते, माघ 17 गते। मौसम बिहान चाहिँ अलिक नराम्रो थियो, सुलाएको थियो, अहिले चाहिँ राम्रो भएको छ मौसम। यहाँ दुईजना नाति र नतिनी, यहाँ धेरै, यहाँ छोरी। यहाँ छोरी चाहिँ बिहानदेखि काम गर्छ। अहिले पनि यहाँ मकै छर्नुलाई आलु रोप्नुलाई यहाँ खन्दैछ। के खनेको छोरी? ल आलु रोप्नु है ल। माथि चाहिँ कुहिरो लागेको छ, यो चाहिँ मयुङ डाँडा। यहाँ चाहिँ राङभाङ मास्टर, राङभाङ ओ रायन, म चाहिँ राङभाङ भनेर जिस्काउँछु। रायन खै यता गर, के छ हालखबर?
ठिक छ।
खै यस्तो गर्दै यस्तो गर है। ह्यान्डसम केटा छ यो चाहिँ। भर्खर अस्ति यसको चाहिँ यो हाम्रो भतिजा केटो रायनको चाहिँ 7 गते बिहे थियो है, हो कि होइन है? सैँला चाहिँ यता सैँला बुढो दाजु छिमेकी। यस्तो चाहिँ कपुरथान चाहिँ यस्तो बनाएका छौँ हाम्रोमा। यता पनि गेट, यता पनि अर्को गेट। यता चाहिँ फलफुल।
नानी, ओइ।
किन टोपी फालेको?
टोपी किन फाल्यौ? यो गोरो क्या?
दुईटा न त चारवटा बनाउनु पर्छ जोरी। पातले।
यहाँ तल्लोमा छ हौ। नजिक त्यसरी अर्को पल्लो के भएको छ। सबै काठ
चाहिँ अर्को बाटेर। र यहाँ चाहिँ धुप यसो बत्ती फुलमालाहरू यहाँ चढाउने काम भइरहेछ। यो चाहिँ
यता आउनु नि माइला।
कपुरथान चाहिँ आत्माघर, यो चाहिँ आमा बाउको। ल। बुढो मान्छेले एउटा डोको बुन्ने चोया झिकिसकेछ।
एकछिनमा यो काटिदिनु है दाजु।
भाइको कहाँ?
यहाँ चाहिँ अब यो हाम्रो कार्यक्रम सुरु भयो।
अलिक ठुलो स्वरले बोल्नु।
हाम्रो किराँतीहरूको
ल स्टार्ट।
राईहरूको चाहिँ एउटा संस्कार हो। आउनु है दाजु यता।
काइँलीलाई कपडा भाइले ल पुसाइलाई कपडा।
ल
हाम्रो यो किराँत मुन्दुम अनुसार यहाँ हाम्रो पुङ्री माखिनको साङ्गे भइरहेको छ।
पैसा ए पूजा एकछिन बस्नु नि त्यहाँ।
त्यसमा हाम्रा आमा बाबाको
तपाईँलाई नमस्ते पो गरिनँ ल मैले। लु पुसाइ
उहाँहरूको छोरी चेली परेको हुनाले उहाँलाई अहिले टिका लाउने
ल टोपी चाहिँ लु टोपी अर्को गयो टोपी।
क्रम छ।
पुसाइ यता कोकोलाहरू भाइ चाहिँ
भरे लाउँदै पो गर्नुपर्छ, हुन त अहिले लाउँदा पनि
टोपी त लगाइदिँदा हुन्छ होला नि।
अहिले सायाचोममा भइराखेको छ।
सन्जित आउनु यतै। को को छ अरू यहाँ?
यहाँ हुने उनीहरूले दिँदा भयो।
खो ठुलो खै टिका लगाइदिनु सन्जित।
पुसाइलाई दक्षिणा भयो त। ए अहिले उहाँहरूको भान्जा चेलालाई
हाम्रो यता सूर्यकाजो किन्दैन ल, हाम्रो यता मराउमा यहाँ हामी छौँ बिजी।
अहिले भान्जा चेलालाई
अर्को साल उमा आउनु नि अलिक छिटो मङ्सिरतिर। जाडो सकियो,
टिका भइरहेको छ।
जाडो सकियो, अब बस्नु न त्यता। सबैलाई को कोलाई लाउने टिका लगाइदिनु।
लु आउनु त। लु आउनु नि
लगाइदिनु।
भान्जी, यहाँ भान्जी हो नि।
अनि हातमा लगाइदिनु भयो त्यसो हातमा।
उहाँ दिँदा त हुन्छ।
यहाँ रायनलाई पनि लगाइदिउँ।
अहिले यहाँ भान्जी चेलीहरूलाई यो पुङ्री माखिन अथवा आत्मा घरको साङ्गे ल अब ल अहिले भान्जी चेलीहरूलाई
अनि घर
बनाउँदैछ।
अब ल अब छोरी चेलीहरूलाई अब यहाँ टिका गरौँ गरिदिउँ।
साइज पनि आउनु नि।
अहिले नै बसिदिउँ न, भरे उनीहरू त पर्खिँदा पर्खिँदाखेरि त अब नै हुन्छ।
रायन आइज यहाँ, यसलाई पनि टिका लगाइदिनुपर्छ नि। ल ल टिका
उसलाई
टिका लगाइदिनु।
लाउँदैन होला हौ।
को छ भाइको यो मात्रै तल
ल
बरु याङसुलाई लगाइदिनु नि भाइ।
याङसुले लाउँदा हुन्छ हौ।
याङसुलाई लगाइदिनु नि
ले भाइको लु हातमा गर न, नि हातमा गर न।
दक्षिणा त लु अब पहिला छोरीहरूलाई गरेर मात्रै फेरि नातिनीहरूलाई
लु चाहिँ खोइ के अरे नपुज्दा हुन्छ यो त, कहाँ पुज्ने त।
नपुछ्नु।
यहाँ लु
अब त पुस्नु भएन नि यो त।
लु आउन संसार पनि सबै आउन। माइजूहरू पुग्ने हुन्छ।
बहिनी लाउने कि नलाउने? भरैमा होस् न, पहिला ऊ काइँलीको
छोरी चेलीहरूलाई पो लाउनुपर्छ।
लाउँदा हुन्छ
म माइती
होइन, माइती सरहरू
लाउनु।
जत्तिकै छ नि त।
लाउँदैन नि त नि, भरे ऊ फुकाउने नै हो भने चाहिँ नफुकाउँ है।
लु खोइ टिका टिका खोइ खोइ सुएसा कताको याङसु ने याङसु पैसा नै हेलिकप्टर पनि आइज न, टिका लाउनुपर्छ यता पालो आइज लाउँदा हुन्छ।
ऊ चाहिँ नमस्ते, ऊ चाहिँ पुरै आइपुग्यो नि त हाम्रो काइँलीहरूले काइँली र माइली त म चाहिँ अघि
खोइ बुनु।
हेलो
साइली चाहिँ अलिक कस्तोमा बस्छ कि त्यहाँ ठुलो दाजु यता आउनु।
ए अब चाहिँ यहाँ हाम्रो फलफुल यसो खाने कार्यक्रम भइरहेछ। ए ल सकियो यता चाहिँ। अब यता चाहिँ अरू छोरछोरीले आउनु बाँकी छ, त्यो भएर ल फलफुल कोला पनि त सबैलाई यसो एउटा ऊ त्यो ऊ पनि छ। हुन्छ एउटा देऊ न। ओइ रायनले खाएको हेर्न, ऊ डिउ खाएको। ओ छोरी निन्दा लाग्यो आम्बो, छोरीलाई चाहिँ निन्दा लागेको छ। ल
माथिबाट यहाँ पहिलादेखि नै मान्छे हिँड्नु छोडेको।
फलफुल
खै यहाँ ल्याउ त, यहाँ ल्याउ।
प्रसाद ग्रहण गर्दै ल। अब चाहिँ हाम्रो लगभग अब यहाँको कार्यक्रम चाहिँ सकिन आँट्यो है।
माया गर्नु ल।
माया
खै बुनुलाई माया गरिदिनु।
खै माया गर्नु।
ए
माया गर्नु छिटो माया।
खै माया गरिदेऊ। तिमी पनि गरिदेऊ।
खै आइगोस् ल।
कति फेरि छोप्नु अरे, छोप।
छोप्ने रे।
उठाउँछ होला त।
यता यता चाहिँ भिडियो गर न अहिले उता काम सकेर यहाँ चाहिँ मसाज सेन्टर है। यहाँ चाहिँ
खोइ त जुम्रा जलेर सबै।
यो चाहिँ यहाँ मसाज सेन्टर अरे। यो चाहिँ यहाँको साउ चाहिँ रायन, यो चाहिँ ग्राहक, यो चाहिँ यहाँको यिनीहरू चाहिँ स्टाफ यहाँको काम गर्ने नेपाली र यता हिन्दुस्तान। यता देखा हिन्दुस्तानतिर अनुहार। ओइ खै टाउको हेर्दैन छिटो लु माथि गर्दैन छिटो।
हाम्रो चाहिँ अब सकेर पनि ल आउनु अहिले जाउँ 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 जाउँ
ल आइज आर्सिका एकछिन।
लु जाउँ।
आर्सीको झोला तल छ हाम्रो त।
लाग्यो अब, लाग्यो लाग्यो। फुपूहरू त उतै जानुभयो त।
घर गएर आउनु नि।
ए
उसलाई नितालाई खाना खुवाएर नितालाई के खुवाएर आउनु।
ए ओए अनि खाना दिइपठाउनु पर्छ नि त नि
हो नि
भात चाहिँ। लु
अहिले एकछिन तर दिइपठाउनु क्या।
आउनु है, पछाडि पनि आउँदैछ पछाडि।
म चाहिँ चिप बोकेर हिँड्दैछु है।
चिप हो? ए
यता देखाउनु चिप।
सानो र ठुलो खालको चिप रहेछ है।
त्यो किवीको रक्सी आउनु।
समृद्धि खै यहाँ हाई भनिदेऊ यहाँ छिटो।
भलगमा लु, भलगमा हाई गरिदेऊ नि त लु। खोइ होइन होला है। लु चाहिँ फर्केको अप्ठ्यारो हुने रहेछ हौ। हामी चाहिँ घर आइपुगेको। उतै अरे हौ, त्यो नाङ्लो त यतै होला कि। ओइ बुनु, त्यो नानीको पानी लिएर आऊ ल।
यी भलिबल।
यी भलिबल अरे। के भयो? नुयाङमी चाहिँ के गर्दैछ? आमामामामा मजा छ है, खेल्नु पाइरहेछ। यो त ओइ ढुलो उडो
राम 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 राम, फेरि एउटाले चाहिँ सुलुलुलु झार नुयाङमीले चाहिँ ऊ रक्सी
त के सु गर भाउ चाहिँ सु गरिदियो होला सबै।
तल्लैपट्टि राखौँ है।
कस्तो छ भात? के छ? कस्तो? हाम्रो नुयाङ पनि यहाँ खाँदैछ है मामी। आमा लु खाऊ, आम्मा आम्मा गर, खै छिटो खाऊ न।
सानी सानी
लु आम्मा छिटो खाऊ न। लु अरे कस्तो छ नेपाली? यसलाई पनि दिनुपर्छ नि नि।
बाँड्नुपर्छ यसलाई।
थाल ल्याउनु यो त्यो कस्तो यहाँ म उयो गर्दैछु, मलाई पो माग्नुहुन्छ त नि।
ल म चाहिँ यहाँ भान्से है।
खानु त के ल्याउनु अरे थाल?
यो क्यान्सिल यहाँनिर भात
देऊ न लादे
दाल पनि खाँदैनन्।
उ गर्नु त यहाँ को को छ सबैलाई दिइहाल्नु।
औ नि थाल
मासुहरू पछि थपौँ न तल लगेर।
कसलाई थाल चाहिँ? केलाई थाल?
कुन थाल माग्छ दिदीले?
थकुवा नि भात थकुवा।
माम टेकेको मासु हो यो, सुँगुरको मासु।
म चाहिँ कुकमेन है।
यति गर्नु पऱ्यो नि त है। त सबैजना माम खानु हुँदैछ।
साइला त तरकारी कान्छ त
अलिकति धेरै खाऊ न, फुकाउनु भएको होला कि?
बोकेर आएको आमामा खाएको त्यसले त्यहाँ यो खाएको बेला नजिस्काऊ है कसैले पनि, फेरि टोक्ला पो।
पानी तल एक टपरी खाइहाल्यो। टोक्छ है।
पानी मैले पानी दिएको खायो,
दिइहाल्नु नि भात यसलाई भाइको त्यसलाई भात खाओस् अनि तल।
गम गमला खायो। त हुनुहुन्छ हाम्रो दिदीहरू।
आमै त्यत्रो त भात खाँदिनँ नानी यत्रो।
यति खानुपर्छ अब पछि गएर।
हाम्रो दिदी
भात त त्यो त यति यति ल्याउनु है, म त यति धेरै भुँडी आउँछ नि।
ल खान्छ। ल्या नदिनु नि, दिउ।
यत्रो त नानी नल्याउ है, यत्रो त भात
लु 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 लु, यता चाहिँ हाम्रै
म त यति खायो यति अरू
ए म तपाईँ यहाँ
ल।
हजुर के खाने अरे?
ल यो चाहिँ हाम्रो काम आमाको आत्माघर भन्दा त ल।
बोका पानी बोकेर। ल लु अब चाहिँ हामी फर्केको।
नि नक्कली गरिदिनु त यहाँ फोनमा।
मलाई हालिदिनु है भरे मसँग जानु।
फर्केको हजुर। ल अरू चाहिँ कोही तल कोही तल पुगिसक्यो, कोही पछाडि आउँदैछ।
मलाई मसँग हालिदिनु है। बुनुकोमा पनि होला।
हामी चाहिँ बिचमा,
हाम्रो ज्याकी पनि घर आएको, म चाहिँ माइत आएको।
ज्याकी पनि माइत आएको, मजाले नबस्ने, मजाले बस्नु पनि पाउनु भएन। हामी चाहिँ घर आएको हो। जुत्ता खुस्केछ पुकुलुको। घर आएको त खुट्टा बढी निक्ल्यो क्या नुयाङमीको। ए के गर्दैछ? आच्चु। अझै हाम्रो भतिजो सामान पुर्याएर फर्किसक्नु भयो है। हाम्रो छोरा चाहिँ, छोराहरूलाई सम्मान गरेर बोल्नु पऱ्यो नि, न फेरि पछि काकीहरूको भारी बोकिदिँदैन नि त।
आजदेखि त उमाइ ल्याउनुपर्छ तर
घरमुनि ल
यिनीहरूलाई दुःख भयो साह्रो।
पुऱ्याउने त।
मङ्सिर कति गते हुन्छ?
कतिखेर गरेको हौ ज्याकी चाहिँ गलेर होला नि। खासै भोलिसम्मको लागि आएको हामी।
भोलि मात्रै फर्किने हामी।
भोलि ढिलो हुन्छ भनेर केटाकेटीहरूको स्कुल छ, भोलि बिहान आत्तिँदै जानुभन्दा
धेरै यिनीहरू क्लास भएर नि होइन भए त है।
आजै जानु भनेर हामी चाहिँ अझै फर्किएको। ए लडाउँछ होला।
अझ यसले पल्टाइदिन्छ जस्तो लागेको छ नि मलाई। यसरी सक्ने मान्छे हो
यस्तो छ बाटो चाहिँ अप्ठ्यारो।